ल वार्मली गुड मर्निङ फ्रम चखेवा भोजपुर है त गाइज। टक्कसँगले हामी चाहिँ अहिले चखेवामा छौँ, अर्थात् पुरानो नाम चाहिँ चखिया हो खास, यो भूभागलाई भनिँदैन थियो। विगत केही समय अगाडिको भिडियोमा मैले भनिसकेको छु। ठ्याक्कै अहिले चाहिँ हामी यही डाँडामा छौँ, बसेर सुँगुरको भुटान खानेछौँ। हाम्रो चाहिँ किराँत समुदायभित्र संस्कारभित्र चाहिँ जसको घरमा काटे पनि हुन्छ नि भुटान खाने चलन प्रचलन चलन पहिलादेखि नै चलिआएको हो। सो त नमुना होटल एन्ड लजमा चाहिँ सुँगुर बिहान काट्नु भएको रहेछ। ठिक्क खाने टाइममा मात्र हामी चाहिँ आइयो, कामको समस्याले गर्दाखेरि। टक्क भ्यू देख्न सक्नुहुन्छ, बबाल छ। केटाले यहाँ बसेर सड्काउँदैछ, यहाँ बसेर भ्यूको कुरा गर्नुपर्दा है त। तल हाम्रो मिल बज्दैछ, त्यो ब्याकग्राउन्डको साउन्ड चाहिँ है, के को भन्नु होला। निर्माणाधीन अवस्थामा छ चखियामा आइकुमार बाजेको घर हो यो चाहिँ। चाँडै नै समापन हुन्छ भन्ने आशा पनि राखौँ। चखिया व्यवस्थित होला केही समय पश्चात, पर्यटकीय हिसाबले, बास बस्नको हिसाबले है। देख्न सक्नुहुन्छ ठ्याक्कै यो चाहिँ नमुना होटल एन्ड लज, यही घरमा काट्यो है सुँगुर चाहिँ भने हामी सट्ट बसेर सड्काउने हो। अन्त भाइ
सकेला।
सकिएला अरे। है। अलिकति छिटो उचालेछ हौ। मेरो ब्याग त खुल्लै थियो, मिसिन मैले कहाँ राखेँ? फेरि भिडियो बनाउने चक्करमा मामाहरू पो रहेछ। यो जतिको आनन्द के होला र होइन? टक्क आहो। फेरि भरे हाम्रो मङ्सिरे छ, मङ्सिरेको स्वाद पनि लिनै पर्यो है। सुँगुरको हाम्रो भुटान, त्यही पनि कहाँ भन्दाखेरि चखेवाको टपमा।
चखेवाको टपमा।
हाम्रो चाहिँ किराँत संस्कार अनुसार किराँत समुदायभित्र सुँगुर यो घरमा काट्या हो, नमुना होटल एन्ड लजमा है त। यसरी भुटान खाने चलन छ। सुँगुर चाहिँ अघि नै बनाइसक्नु भएको रहेछ। ठिक्क हामी आइपुग्यौँ खाने टाइममा।
खाने हो है त होला।
टक्क अब सुरु गरिन्छ। स्वाद कस्तो छ भन्दैन नि त यार।
दामी छ, सबै सक्नेछु म एक्लैले।
पिस गाइस यार।